बुवा आमा छैनन्। यिनीहरूलाई गएर तपाईँले सोध्नुभयो भने यी बच्चाको अनुहारले भन्छ साँच्चै मेरो बाउ कस्तो थियो होला, मेरी आमा कस्ती थियो होला। किनभने परिचय विहीन बनेका यी बालबालिकाहरू, यिनीहरूलाई हामीले नाम दिएका छौँ नेपाल। हुम्ला जिल्लाको ओडारबाट रेस्क्यु गरेर लिएर आएकी यी छोरी आज हाम्रो बिचमा छिन्। यिनलाई देख्दाखेरि लाग्छ संसारमा मानवता अझै जिउँदैछ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
तपाईले देखिरहनु भएको यो दृश्य हो धरतीको स्वर्ग भनेर चिनिने पवित्र सेवा समाज नेपाल बुढानीलकण्ठ 4 टोखा चण्डेश्वरी सेवा मार्ग काठमाडौँको, जहाँ 60 जना भन्दा बढी अनाथ, असहाय, वृद्ध वृद्धा, अपाङ्ग तथा टुहुरा बालबालिकाहरू आश्रित छन्। यी अनाथ तथा टुहुरा बालबालिकाहरूको मुहारको खुसी देख्दा लाग्छ साँच्ची नै स्वर्ग हो यो। तपाईले देखिरहनु भएको यो दृश्यकी महिला 62 जना अनाथ बालबालिकाकी आमा हुन्, जसले आफ्नो 16-17 वर्षको कलिलो उमेरदेखि नै यसरी सहाराविहीनहरूको सहारा बन्दै विगत 17 वर्षदेखि यो पवित्र समाज सेवा नेपाल घरकी आमाको भूमिका निभाइरहेकी छिन्। नमस्कार दर्शकवृन्द, म वीरेन्द्र धामी। दर्शकवृन्द, स्वदेश तथा विदेशमा जहाँ हुनुहुन्छ यो भिडियोलाई पुरा हेरिदिनुहोला। सक्नुहुन्छ पवित्र समाज सेवा नेपालका लागि आर्थिक सहयोग गरिदिनुहोला। सक्नुहुन्न यो भिडियोलाई सबैले हेरेर सबैले सेयर गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, उहाँहरूको साहसिक र महान कार्यमा केही भए पनि टेवा पुगोस् भन्ने उद्देश्यले डक्टर्स इन्टरनेसनल र भेनस हस्पिटलले सञ्चालन गरेको एक छाक खाना खुवाउने तथा हेल्थ चेकअप क्याम्पमा आफ्नो स्वास्थ्यबारे खुलेर कुरा राख्न पाउँदा सबै हर्षित देखिन्छन्। यसै सन्दर्भमा डक्टर्स इन्टरनेसनलका अध्यक्ष डाक्टर रमेश आचार्य यसो भन्नुहुन्छ।
यो क्याम्प गर्नुभन्दा अगाडि हामीले अहिलेसम्म 25वटा क्याम्पहरू देशैभरि गरेका छौँ र सानो क्याम्पहरू हामीले 80वटा जति गरिसकेका छौँ डक्टर्स इन्टरनेसनलले विशेष गरी र भेनस हस्पिटल र अहिले हाम्रो संयुक्त लगानीमा देशैभरि हामी जाँदैछौँ। र यो हाम्रो अभियानलाई र हाम्रो विचार विशेष गरी पिछडिएको दलित, टुरा, बुवा आमा नभएको अनाथहरू र वृद्ध वृद्धाहरू जो छोराछोरी विहीन हुनुहुन्छ, डक्टर्स इन्टरनेसनल र भेनस हस्पिटल पवित्र सेवा समाज या त हामी माइती नेपाल या अरू कुनै सङ्घ संस्थामा दलित कम्युनिटीमा या पिछडिएको वर्गमा जान्छौँ भने हाम्रो पहिलो उद्देश्य चाहिँ के हुनेछ भन्दा हेल्थ क्याम्प भनेको सम्पन्नको लागि होइन, फ्री मेडिसिन औषधि बाँड्ने भनेको हुने खानेको लागि होइन, र जे जति हामीले सहयोग गर्छौँ त्यो किन्न सक्ने मान्छेको लागि बिल्कुलै होइन।
पक्कै पनि दर्शकवृन्द, पवित्र समाज सेवा नेपालको सहयोगी हात बनिदिनुहोला। यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको खाता नम्बरमा सिधै सहयोग गर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा राखिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर पनि उहाँलाई सोझै सहयोग गर्न सक्नुहुनेछ।
जीवन धनी हुनु मात्रै पनि होइन, जीवन ठुलो ओहदामा पुग्नु मात्रै पनि होइन। जीवन भनेको परित्यक्त बालबालिकाहरू अनि बेसहाराहरू र समाजले त्यागेका मान्छेहरूलाई सडकबाट टिपेर लिएर आएर उनीहरूलाई समुन्नत जीवन बाँच्न सक्ने आधार दिने।
आजको यो दिनमा, यो पवित्र दिनमा डक्टर्स इन्टरनेसनल र भेनस हस्पिटलको संयुक्त प्रयासमा कार्यक्रम हुन गइरहेको छ। बालबालिकाहरू, हाम्रो वृद्ध आमा बुवाहरूको हेल्थ चेकअप लगायत यहाँ चाहिँ हामीलाई एक छाक खाना खुवाउने कार्यक्रम हुन गइरहेको छ। एकदम खुसी लागेको छ। विशेष यो सबै संसारभरिका नेपालीहरूको एउटा एक एक सहयोगले बनेको यो साझा घर हो, यो सरकारी जग्गा हो। यो पनि चाहिँ एकदमै ठुलो सहयोग छ। यसमा सबैजनालाई एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो वर्ग भनेको पिछड्याइएको वर्ग हो र दोस्रो कुरो पछाडि पारेको पिछड्याइएको हो। दोस्रो कुरो चाहिँ अब धेरै त मेरो हातबाट म केही पनि गर्न सक्दिनँ होला, तर पनि यी लालावालाको कपी कलम किन्नको लागि मासिक 5000 रुपियाँ म यहाँहरूलाई।
म कम्प्युटर सिक्न भन्दा आएको।
हजुर, एसएलसी पास गरेपछि कम्प्युटर सिक्न भनेर आएँ। अनि आएपछि 2 वर्षसम्म कम्प्युटर सिकेँ मैले। अनि त्यसदेखि पछाडि चाहिँ त्यो सडक पेटीमा यस्तो मान्छेहरू गाउँघरमा देखिँदैन कि खासै, कोही कोही अब जाँड रक्सी खाएर कोही लडेका हुन्छन् होइन कहिलेकाहीँ, तर चाहिँ यस्तो व्यवहारिक यस्तो बिजोग चाहिँ मान्छेको गाउँघरमा देखेको थिएन मैले होइन।
पहाडमा छैन, कुनै पनि पहाडमा छैन।
अनि त्यो देख्दाखेरि चाहिँ।
हिजोका दिनमा थिएनन्, आज बिस्तारै बढ्दै गएका छन्।
आज हामी यो पवित्र सेवा समाजको प्राङ्गणमा छौँ, जहाँ चाहिँ आज चाहिँ निःशुल्क स्वास्थ्य शिविर तथा खाना खुवाउने कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। म यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्दै आइरहनुभएका एकजना यहाँका स्थानीयसँग कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँ।
धन्यवाद।
तपाईँले चाहिँ यो पवित्र सेवा समाजमा यहाँ आएपछि होइन कस्तो चिजहरू पाउनु भएको छ?
मैले चाहिँ यहाँ जुन यो ठाउँ चाहिँ जस्तो पवित्र समाज सेवा भनेर नाम राख्नुभएको दीक्षा चापागाईले, त्यो पवित्र समाज साँच्चीकै समाज, त्यो पवित्र समाज हो कि एउटा मन्दिर हो। यो मैले अनुभव गरेको चाहिँ एउटा मन्दिरमा चाहिँ म पनि यो लगायत म बिहान उठेर मेरो चाहिँ घर यहीँ नजिक पर्छ, म यहाँको स्थानीय पनि हो र यहाँ जुन दीक्षा म्यामलाई चाहिँ मेरो अहिले बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबसँग मेरो अलिकति नजिक मेरो नाता पर्ने कारणले मेयर साहबले मलाई भेटाइदिनु भयो। दीक्षा म्यामलाई भेटाइदिएर उहाँले चाहिँ यस्तो यस्तो काम गर्नुभएको छ। अनि म चाहिँ यो मिस्त्री काम उ गर्ने भएको कारणले चाहिँ उहाँले ल कृष्ण तिमीले चाहिँ उहाँलाई हेरिदिनु पऱ्यो, उहाँ चाहिँ यस्तो एउटा काम गर्नुभएको छ भनेर उहाँले एउटा मेयर साहबले नै मलाई आदेश दिएको कारणले मैले यो ठाउँ यस्तो थिएन, यो एकदम भिरालो ठाउँ, डोजर लाउनेदेखि लिएर यो एउटा एउटा इँटा अहिले पनि कुरा आएको थियो।
मैले अघि सुनेको थिएँ तपाईँको चाहिँ यो आश्रम, यो चाहिँ पवित्र सेवा समाज नेपालको चाहिँ भवन जुन घर बनिरहेको छ, यहाँ बनेको छ, यो बनाउनमा तपाईँको एकदमै ठुलो योगदान छ भन्ने हामीले सुनेका थियौँ होइन।
यो जति मैले हजुर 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 हजुर
यहाँलाई धेरै धेरै धन्यवाद। यो सहयोगी मन यसरी नै तपाईँ जस्तो मलाई लाग्छ 10वटा 20वटा सहयोगी मनहरू भयो भने पक्कै पनि केही ठुलो परिवर्तन आउन सक्छ देशमा होइन।
हजुर
त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हाम्रो दीक्षा म्यामको चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ दीक्षा म्यामको यो सराहनीय कार्यलाई चाहिँ?
होइन, उहाँलाई मैले उहाँलाई चाहिँ अब जस्तो भने मैले अहिले पनि भने जस्तो म बिहान उठेर यहाँ मेरो नजिकै एउटा चण्डेश्वरी भगवती थियो भने म चाहिँ यहाँ आएर चाहिँ म दीक्षा म्यामकै सेवा, यो बच्चाहरूको सेवा उहाँले गरेको देख्दा गौरव। मेरो पनि दुई तिनवटा बच्चा छन्, म दुई तिनवटा बच्चालाई त्यो पालन पोषण विभिन्न गर्न कति गाह्रो छ भनेको मेरो अनुभवमा उहाँलाई चाहिँ मैले धेरै धेरै जहिले पनि आउँछ धन्यवाद म्याम, तपाईँलाई धन्यवाद है। यो यस्तो जति यो बच्चाहरू चाहिँ 3 दिनको बच्चाहरू पनि टिपेर ल्यायौँ हामी म्याम र म नै गएर उहाँ थापाथली हस्पिटलबाट। त्यस्तो अब बुढाबुढी यताउति जम्मै गर्दाखेरि मेरो चाहिँ फेरि दोस्रो चाहिँ भगवान् मानेर मैले पवित्र हाम्रो दीक्षा म्यामलाई नै मानेको छु। यति बच्चाहरूलाई म यहाँ आएर फेरि एकदम 1.5 वर्ष हुन लाग्यो मैले 2 रुपियाँ दाम लिन्न, म कसैको केही उ गर्दिनँ। यहाँ बच्चाहरूलाई म एउटा पकाउने, अब हजुरले नै आज खानुभयो, मेरै हात हो सबै, आज मैले पकाइदिएको हो, कस्तो लाग्यो। यहाँ गुन्द्रुक किन नहोस् मैले पकाइदिएपछि बच्चाहरू मेरो एकदम आत्मादेखि नै उनीहरूलाई मनपर्छ।
डाक्टर साहब स्वागत छ।
धन्यवाद।
आज हामी यो पवित्र सेवा समाजमा छौँ होइन। यहाँहरूले एउटा राम्रो कार्य गरिरहनु भएको छ, अझ फेरि अर्को राम्रो कार्य हामीले देख्न पायौँ होइन। खासमा यहाँले चाहिँ यो जुन लक्षित वर्ग छ, बालबालिका होइन, असहाय, अपाङ्ग, वृद्ध वृद्धा होइन, यो वर्गलाई नै हजुरले लक्षित गर्नुको कारण चाहिँ खासमा के?
अब यो वर्गलाई लक्षित गर्नुको हाम्रो तिनवटा उद्देश्य अघि मैले अघि पनि भने। पहिलो उद्देश्य भनेको टुरा, यो बुवाआमा नभएको, पिछडिएको, दलित या त समाजबाट तिरस्कृत वर्ग छ, त्यसलाई अहिलेसम्म राज्यले ध्यान दिएको छैन र राज्यले ध्यान नदिएकै कारणले विभिन्न सङ्घ संस्थाहरू खोल्ने, त्यसमा पनि यस्तो पवित्र कार्यमा लाग्ने सामुदायिक र संस्थाको अभियन्ताहरू कम हुनुहुन्छ र त्यस्तो कमभन्दा कम संस्थाको अभियन्तालाई केही सहयोग गर्न सकियोस् र केही टुरा बालबच्चालाई चाहिँ राहत होस् भन्ने उद्देश्यले चाहिँ हामीले गरेको हो।
जीवन भनेको वास्तवमा आफैमा असाध्यै परिभाषा दिनै नसकिने चिज रहेछ भन्ने कुरा मैले यहाँ आएपछि देखेँ। दीक्षाजी जसरी लाग्नुभएको छ, 17 वर्षदेखि यो संस्थामा यहाँका चाहिँ नि आश्रित बालबालिकाहरू, वृद्ध वृद्धाहरू, विकलाङ्गहरू, टुहुराहरूलाई मानवीय सेवा प्रदान गर्नका लागि, शिक्षा दीक्षा दिनका लागि यो वास्तवमा शब्दमा व्यक्त गर्न सकिने काम होइन। यो असाध्यै ठुलो काम हो। यो संस्थाको यो काममा सानो मात्रै पनि योगदान गर्न सकेको म आफू असाध्यै खुसी छु। म विगत 4 वर्षदेखि यो संस्थासँग आबद्ध छु। मैले यो संस्थालाई निःशुल्क रूपमा कानुनी सल्लाहहरू प्रदान गरेको छु। म पेसाले वकिल हुँ।
यहाँका बालबालिकाहरू विशेष गरेर देशैभरिबाट चाहिँ सङ्कलन गर्नुभएको छ म्याडमले। यो यहाँ चाहिँ धेरै जस्तो बाबुआमा नहुने, टुरा होइन, त्यस्तै किसिमका बालबालिका र वृद्ध बाआमाहरू पनि हुनुहुन्छ। यसलाई चाहिँ यो हामीले नजिकबाट निहाल्दाखेरि यो असाध्यै धर्मको रूपमा अथवा भनौँ एकदमै सेवाको रूपमा काम गरिरहेको जस्तो भान भइरहेछ हामीलाई। यहाँ चाहिँ बस्ने चाहिँ बालबालिकाहरू र यहाँका वृद्धहरूलाई चाहिँ अलिकति समस्या त भइ नै हाल्छ अब बस्नको लागि। त्यो पनि बालबालिकाहरूलाई चाहिँ जति सम्म चाहिँ पढाइको लागि चाहिँ हुनुपर्ने हो, ड्रेस, पोसाक, कापी, कलम लगायत सम्पूर्ण शैक्षिक सामग्रीहरू व्यवस्थापन गर्न नसकिरहेको जस्तो नि देखिरहेको छु मैले। विद्यालयमा भर्ना गर्ने कुराहरू यस्ता कुराहरू पनि यहाँ यो संस्थामा आएर यहाँहरूले चाहिँ आफ्नो चाहिँ अब विभिन्न प्रोग्राम, उत्सव अथवा चाहिँ जन्मोत्सव अथवा चाहिँ बिहाको चाहिँ जन्म वर्षगाँठ अथवा चाहिँ पास्नीहरूमा चाहिँ यो संस्थामा आएर चाहिँ बालबालिकाहरू भविष्य निर्धारण गर्ने काममा चाहिँ यहाँहरूले सहयोग गर्नु हुनेछ भन्ने चाहिँ म यहाँबाट चाहिँ अपिल गर्न चाहन्छु।
डक्टर्स इन्टरनेसनल र हजुरहरूको भेनस हस्पिटल मिलेर जसरी चाहिँ यो तपाईँको सोसियल वर्क गरिराख्नु भएको छ होइन, पक्कै पनि सराहनीय कार्य गरिराख्नु भएको छ। यसमा चाहिँ डक्टर, नर्स लगायत तपाईँको मेडिसिनहरूको एरेन्जमेन्ट र व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
हामीले चाहिँ महिनामा एउटा क्याम्प गर्छौँ। हामी काठमाडौँ अथवा काठमाडौँ आसपासका जिल्ला, हामी चाहिँ प्युठानसम्म पनि पुगेका छौँ क्याम्प लिएर होइन। हामी महिनामा एउटा क्याम्प चाहिँ हामी गरिरहेका हुन्छौँ आफ्नै स्रोतबाट। प्रोजेक्ट आएर हेऱ्यौँ, यो हेरिसके पछाडि उहाँको एउटा यो सराहनीय काम जस्तो लाग्यो, देख्यौँ हामीले। त्यसो हुँदाखेरि हामी चाहिँ वार्षिक वर्षमा एकपटक हामी उहाँहरूको यी बच्चाहरू, आमाहरू, बाहरू, उहाँहरूको हेल्थ चेकअपमा चाहिँ हामी सहयोग गर्छौँ।
नै म त प्रणामी छु जन्मै नि।
हजुर।
त्यसो भएर अब उनीहरू धर्मपुत्र छन् म आफ्नो नि, आफू उनीहरूको सेवा टहलमा हाजिर भएर लालन पालनमा अगाडि छु।
हजुर। ए, अनि कहिले आउनुभएको हजुर यता?
म आएको त 45 साल 9 गते,
धेरै भइहाल्यो है।
हजुर, नुवाकोट जिल्लाबाट।
हजुरलाई यहाँ कसले ल्याएको हो?
म त पहिले नै घर काठमाडौँ बोकेर लानुभएको बाल्यपनमै।
हजुर हजुर।
पहिला चाहिँ म आएको चाहिँ नि यो भिउढुङ्गाबाट हो नि,
हो, ओके।
म आफूले थाहा पाएको कुरा चाहिँ नि। अब अन्दाजीमा त के के हो म पनि जान्दिनँ।
हजुर। हजुरको दाजु भाइ कता हुनुहुन्छ?
काठमाडौँभरि हुनुहुन्छ, हजुर, आउनुहुन्छ अनिवार्य नै।
हुनुहुन्छ है? भेट्न आउनुहुन्छ कि आउनुहुन्न? के भन्नुहुन्छ आएर?
केही भन्नुहुन्न, के भन्नु, म आफू बढै बोल्न जान्दिनँ, वृद्धावस्था बढ्दैछु नि।